ब्रह्माण्ड रहस्यले भरिएको छ। विज्ञानमा रुचि राख्ने मानिसहरूले दिमागमा ब्रह्माण्डको बारेमा धेरै प्रश्नहरू उठाउँछन्। एउटा प्रश्न यो पनि उठ्छ कि पानीको सृष्टि कहिले भयो? यो प्रश्नको जवाफ वैज्ञानिकहरूले पनि खोजिरहेका छन्। वैज्ञानिकहरूले वर्षौंदेखि खोज्दै आएका थिए कि पानी पहिलो पटक कसरी र कहिले बन्यो। हामी सबैलाई थाहा छ कि जीवनको ब्रह्माण्डीय उत्पत्तिको लागि पानी महत्त्वपूर्ण मानिन्छ। हालैका खोजहरूले पानीमा धातुहरू मिसिएका ग्यासहरू मिलेर बनेको हुन सक्ने देखाएको छ। अब यस सम्बन्धमा एउटा अनुसन्धान मार्फत ठूलो खुलासा भएको छ। बिग ब्याङको 10 देखि 20 करोड वर्षपछि पानी बनेको हुनुपर्छ भन्ने अनुसन्धानले देखाएको छ। अन्वेषकहरूका अनुसार ब्रह्माण्डमा पहिले सोचे भन्दा पहिले पानी बनेको हुन सक्छ र यो पहिलो आकाशगंगाको प्रमुख भाग हुन सक्छ। यो अनुसन्धान नेचर एस्ट्रोनोमीमा प्रकाशित भएको छ। अनुसन्धानकर्ताहरूले दुई सुपरनोभाको कम्प्युटर मोडल प्रयोग गरेको बताइएको छ। पहिलो ताराका लागि सूर्यको 13 गुणा द्रव्यमान र दोस्रो ताराका लागि सूर्यको 200 गुणा द्रव्यमान। अन्वेषकहरूले यी विस्फोटका उत्पादनहरू विश्लेषण गरेर यसो भनेका हुन्। अनुसन्धानमा थप भनिएको छ कि जब यो ग्यासयुक्त अक्सिजन चिसो हुन्छ र सुपरनोभाद्वारा निस्किने वरपरको हाइड्रोजनसँग मिसिन्छ, पदार्थको बाँकी बाक्लो क्लम्पहरू पछि बल्ल पानी बन्यो। यी क्लस्टरहरू दोस्रो पुस्ताका ताराहरू र ग्रहहरूको गठनको साइटहरू हुन सक्छन् भन्ने अनुसन्धानमा उल्लेख गरिएको छ। अनुसन्धानले भनेको छ, यदि पानी पहिलो ग्यालेक्सीहरूको निर्माणको क्रममा नै उत्पत्ति भएको थियो, सम्भावित विनाशकारी प्रक्रिया यो पनि अरबौं वर्ष पहिले ग्रहहरूको संगठनमा संलग्न हुन सक्ने अनुमान गरिएको छ।